तपाईँ भ्रमण हिँड्ने बेला तपाईँको जागिर चाहिँ हटियो, हटाइयो भनौँ न।
हटायो। म स्वास्थ्यको लागि नियुक्ति भएको थिएँ अनि मैले स्वास्थ्यमा काम गरिराखेको थिएँ। 4.5 वर्ष मैले काम गरिराखेँ। मरेर गएको मान्छेको शुद्ध मैले कपडा धोएँ। आज मैले त्यहाँ बसेका बिमारीहरूको कपडा धोएँ। तर मलाई के कारण निकालियो, कसरी निकालियो, आखिर मैले नराम्रो गरे भए पनि नराम्रै भनेर हामीलाई एक ठाउँमा राखेर भनिदिए भए पनि हामी खुसी हुन्थ्यौँ। पनि 4जना परिवार त्यसैबाट पालिराखेको थिएँ। आज उहाँहरूले किन यस्तो गरिदिनु भयो मपट्टि?
टोयलेट सफा नगर्दा मात्रै उहाँहरूले कारण देखाउनु
हो, कारण त्यही देखाउनु भएको छ, तर त्यो कारण पनि एकदम झुटो छ। झाडु पोछा गरेर पनि उहाँ लोकसेवा पढेर बल्ल झाडु पोछा गर्न जानुपर्ने भयो। र उहाँले एउटा सम्मान व्यवहार गर्न जान्दै जान्नुहुन्न। मैले डाइरेक्ट भनिदिन्छु, उहाँ बोल्ने ढङ्गै छैन।
बनाउनु भयो।
उहाँले कानुन भन्ने त केही पनि जान्नु भएको छैन, आफैले बनाउनु भयो।
उहाँ आफै बनाउनु।
उहाँले केही पनि जान्नु भएको छैन कि उहाँले यति कानुन पढेर आउनु भएको, कानुनमा जान्नु भएको छैन त्यो भन्ने होइन। कार्यालय सहीलाई एकदम के एकदम बोल्न पनि ढङ्ग नै, केही पनि नै। एक हामी चाहिँ अब महिनाभरि काम गरेर 15वटा हजार दिँदाखेरि हाम्रो जागिर खोज्ने तिनीहरू कहाँ कहाँ के हुन्? मैले त के भन्छु भने त्यो राजनीति जानेकै मान्छे होइन। दुःख भनेको त हामी कार्यालय सहयोगी, हामी जहाँ झाडु पोछा गर्नेको जागिर खोसेर उहाँहरूले के हामीलाई आएको तलब पनि उहाँहरूले खाने हो र? गाली खाँदै आछन्, 5 वर्ष बिताउने हो, गाली खाएरै बिताउने हो, अभागी रहेछौँ या रहेछौँ वा रहेछ, धर्म तानी भयो भने चाहिँ त जनतालाई दुःख नदिएर। त्यही अफिसकै 3जना कर्मचारी पनि हामीलाई निकाल्नेमा 3जना कर्मचारी पनि सहमत रहेछ, तर मैले नाम भन्दिनँ उहाँहरूको।
दर्शकबिन, यही घर हो सीता खड्काको घर, जुन यो घरदेखि उहाँ पालिकामा काम गर्नका लागि करिब 5 किलोमिटर प्रत्येक दिन हिँडेर जानुपर्छ। अनि उहाँ भ्रमण हिँड्ने बेला उहाँको जागिर गायब, उहाँको मात्रै होइन 10 जना कर्मचारीको उहाँ गायब गरे। गायब गरे भनेको बुझ्नुभयो होला दर्शकबिन, उहाँको जागिर हटाए। किन हटाए, कसरी हटाए भन्ने कुरा हामीलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन। तर एउटा मात्रै कारण उहाँले बताउनु भएको छ, उहाँको सीता खड्काको जागिर जानुको कारण उपाध्यक्ष म्यामले टोयलेट सफा नगरेको। जुन टोयलेट सफा पनि भएको थियो, तर उहाँले भन्नुभएको छ कारण चाहिँ टोयलेट सफा नभएको। टोयलेट सफा एक दिन भएको थिएन, 2 दिन अगाडि भएको थिएन। किन भएको थिएन? किनकि त्यहाँ केही फोहोरहरू थियो, जुन फोहोर केमिकल पिन जाने नजाने फोहोर थिए। केमिकल आए, सफा गरे, भ्रमण हिँडे, घुमे, रमाए। तर हिँड्दै गर्दाखेरि उहाँहरूको जागिर उहाँहरूले आफै मिलाएर उहाँहरूले आफै हटाए। अनि उहाँहरू रमाएर हिँड्ने बेला उहाँहरूलाई चाहिँ घर फर्किने बेला रोएर फर्किनुपर्ने बाध्य भए। यही समसामयिक विषय लिएर म आज सीता खड्काकोमा आएको छु। आखिर उहाँहरूको जागिर कसरी गए, कसरी फालिए, उहाँहरू के कारणले फालिए? पार्टीको आस्था लिएर उहाँले फालिएको कुरा माझिएको छ। पक्कै यस्तो हो भने जनताले छानी छानी उहाँलाई घुमेको कुर्सीमा त्यसै पठाएको होइन। कानुन बुझियोस्, नीति बुझियोस्, भोलिका दिनमा यही आफ्नो गाउँपालिकालाई अझै विकास गरियोस् भनेर उहाँलाई त्यो कुर्सीमा पठाएको। तर त्यो कुर्सीको कदर उहाँले गर्न सक्नु भएन भने पक्कै पनि उहाँका लागि यो खबरदारी हुनेछ। दर्शकबिन, अझै समसामयिक विषय म सीता खड्कासँग लिनेछु। दर्शकबिन नमस्कार, मेरो नाम हो पुनराम सुनारी। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सीता खड्का हो।
सीता खड्का, घर चाहिँ तपाईँको
रेब्दिकोट 3 मालमुलमा पर्छ।
मनमा पऱ्यो है।
हजुर,
तपाईँ भ्रमण हिँड्ने बेला तपाईँको जागिर चाहिँ हटियो, हटाइयो भनौँ न, के कारणले, कस्तो भयो दिदी?
हटायो। हजुर, अब त्यो कारण त खास हामी पनि बुझ्न सकेनौँ।
हजुर।
अनि हामी अब म 74 साल 9 महिना 7 गतेदेखि त्यो कार्यकक्षमा म काम गरिराखेको हो। म स्वास्थ्यको लागि नियुक्ति भएको थिएँ अनि मैले स्वास्थ्यमा काम गरिराखेको थिएँ। 4.5 वर्ष मैले काम गरिराखेँ। 11वटा स्वास्थ्य चौकी इकाइ र स्वास्थ्य चौकी गरेर 11वटा थिए।
त्यो ठाउँमा मैले औषधि पनि पुर्याउन पर्थ्यो। अनि त्यहाँ आएको औषधिहरू पनि म पुरा राख्न पर्थ्यो, मैले पुरा औषधि पनि राख्थेँ। अनि मैले अब औषधिहरू पनि ठाउँ ठाउँमा पुर्याउन पर्थ्यो, कहिलेकाहीँ जिल्लामा पनि औषधि लिन जानु पर्थ्यो, मैले औषधि ल्याउँथेँ। मैले त्यहाँ आउने कागजपत्रहरू सबै मैले नै राख्नुपर्ने थियो अनि मैले राखेँ। आज मैले 4.5 वर्षसम्म त्यहाँ काम गरेँ। म कोभिडको बेलामा पनि म त्यही ठाउँकै माथि मेरो ड्युटी माथि परेर पनि मैले मरेर गएको मान्छेको शुद्ध मैले कपडा धोएँ। आज मैले त्यहाँ बसेका बिमारीहरूको कपडा धोएँ। आज मैले 74 सालदेखि आजसम्म काम गरेको मान्छेलाई सूचना बिना सूचना बिना निकालिएको छ मलाई। अनि के को बारेमा निकालियो त्यो पनि मलाई थाहा छैन, उहाँहरूलाई थाहा होला। सोद्धा बुझ्दा हामी गएर ज्ञापन पत्र पनि बुझाइयो, हामी अनुसन्धानमा पनि बसियो, हामीले कालो झन्डा पनि राखियो, हाम्रो कुरा केही पनि त्यहाँ आइपुगेन। आइ नपुगेपछि हामीले किन हो त नि यस्तो हामीलाई किन गर्नुभयो भनेर हामी अध्यक्ष सरसँग पनि एकदम राम्रो तरिकाले सोध्न गइयो। हामी त्यो ठाउँबाट 10 जना निस्केको, हामीलाई 10 जना निकालेको रहेछ। 10 जना निकाले मध्येमा 4 जना कार्यालय सही परिरहेको छ र इन्जिनियरहरू पर्नु भएको छ, अनि कम्प्युटर अपरेटरहरू 2 जना पर्नु भएको छ। 81 जनामा हामी 10 जनालाई फाल्नुभयो उहाँहरूले। के को लागि फाल्नुभयो हामीलाई सूचना छैन, केही छैन हामीलाई।
तपाईँहरू जुन तपाईँहरूलाई फालिएको थियो होइन, तपाईँको जागिरबाट जुन तपाईँहरू भ्रमण हिँड्ने बेला खालको यस्तै खालको कुरा हामीले न्युजहरू देखिरहेका थियौँ।
हजुर हजुर।
खास गरी तपाईँहरूको चाहिँ त्यो तपाईँहरूको जुन जागिर फाल्ने दिन कता हुनुहुन्थ्यो, के अवस्थामा कसरी भयो?
हामी यो असारको 31 गते हामी भ्रमण जाने भन्ने कार्यक्रम 2 दिन अगाडि हाकिम सरले कुरा गर्नुभएको थियो। हाकिम सरले कुरा गरेपछि कहाँ जाने कहाँ जाने कता जाने कता जाने भन्दा भन्दै पछि हामी स्याङ्जाको सिरुबारी जाने, नगएको ठाउँ पनि हो जाम भनेर हामी सबै कर्मचारी जाने भनेर निदो गरेको। अनि कोही जाने कोही घरको आवश्यकता अथवा कतै केही भएको भएर हामी 25 जना गएको हो। 25 जना गयो। कार्यपालिकाको बैठक बसिराखेको थियो, 12:30 बजेदेखि बसेको बैठक हो त्यो। हामी पनि त्यहाँ पानी सानी लगेर हामीले अझै मेरो एउटा दाई हुनुहुन्थ्यो, उहाँ हामी भ्रमण गइसकेपछि ढोका लाउने मान्छे कोही छैनन् भनेर मैले बिरामी भएको मान्छेलाई पनि आखिर मलाई माया लाएर होला नि मैले उहाँहरूलाई बोलाएको होइन। अनि ढोका लाउने मान्छे छैन, पानी खान दिने मान्छे छैन भनेर मैले उहाँ सुतेको बिमारीलाई पनि बोलाएर अनि ढोका सोका लगाउनु भयो। 5:30 बजीसम्म, 12 बजे 12:30 बजे सुरु भएको 5:30 बजीसम्म पनि नभ्याइएर उहाँहरू त्यत्तिकै छोडेर जानुभएको अरे हाम्रो दाईहरू। त्यसो भएपछि हामी सबै 25 जना, अब हामी त त्यहाँ टोटल 37 जना 35 जना कर्मचारी छौँ, 38 जना छौँ क्या टोटल। त्यतिमा हामी 25 जना भ्रमण गइयो, रमाइलो गर्दै गइयो। अब होइन जागिरको त अब त्यो जाला भन्ने त हामीलाई शुभशङ्का पनि थिएन, फेरि जागिर त्यस्तो जान्छ जो भन्ने भए पनि हामीलाई भ्रमण जानेको खुसियाली थिएन। अनि त्यसरी गइयो। अनि अर्को दिन त्यही दिन राति भयो, हामी 9:30 बजी सिरुबारी पुग्यो। हामी सुत्दा उठ्दा 11 12 बज्न लागेको थियो। अनि बिहानै मलाई श्रीमानले फोन गर्नुभयो, जागिर त गयो नि तिम्रो त भन्नुभयो। अनि त्यसो भन्दाखेरि मन कस्तो भयो होला त्यहीँ बुझ्नुहोस्। अनि के को लागि गएछ त, हामीले के गरिरहेछ र हाम्रो मेरो जागिर त्यसरी गयो त भन्दाखेरि त्यहाँ भनेअनुसार सुनेअनुसार होइन हामीले केही सेवा नपुऱ्याएको कुरामा पनि उपाध्यक्षसँग कुरा एक दिन भएको थियो मेरो। के भएको थियो भने उपाध्यक्ष म्याडमको टोयलेटमा सफा थिएन। किन सफा थिएन भन्दाखेरि अब सिमेन्ट गरिराखेको थियो, त्यसले गर्दा सफा थिएन। अनि सफा छैन, केमिकलहरू ल्याएर सफा गर्नुपर्छ म्याडम भनेर हामीले भनेको। हुन उहाँले न्युज मेरो त्यही नै राखिदिनु भएको छ, अझै पनि त्यही भनेर कार्यपालको बैठकमा उहाँले त्यही नै राख्नु भएको अरे। होइन 17वटा टोयलेटमा के मैले नै सफा गर्नुपर्ने त थिएन नि, थियो र 17वटा टोयलेट छ हाम्रो त उसमा कार्यालयमा, 17वटा टोयलेटमा मैले नै सफा गर्नुपर्छ। एक त म स्वास्थ्यको मान्छे, म त्यहाँ स्वास्थ्यबाट बाहिर ननिस्केर नगए पनि हुन्छ, तर किन म एउटै छाप्राभित्र बसेपछि मैले सबै काम गर्नुपर्छ भनेर मैले सबै काम गरिराखेको थिएँ। अब सोध्नुहोस्, अब सोध्न सक्नुहुन्छ अरूहरूलाई पनि कतिको प्रभाव परेको थियो अरूहरूलाई पनि, त गइस् अब हामी त्यो अफिसमा किन आउने हो भनेर मान्छेहरूले धेरैजनाले मलाई फोनका फोन फोनका फोन गरेर मलाई फोन सुनाइराख्नु भएको छ। अनि त्यसो भन्दा मेरो मन पनि अझै रोइराखेको छ। ठिक छ, उहाँहरूलाई निकाल्नै मन थियो भने हामीलाई एक हप्ता अगाडि सूचना दिएर निकाले भए पनि हामीलाई त्यस्तो टेन्सन पनि हुने थिएन। तर त्यस्तो गर्दा अर्काले गरिराखेको जागिरमा हताक्षेप गर्ने मान्छेलाई त कहिल्यै राम्रो पनि नहोस्। मैले त भन्छु तिनीहरूले मेरो जागिर खाएको होइन, आफ्नो सन्तान खाएको भन्छु मैले त, मेरोमा त।
एकदमै।
तपाईँ भ्रमण हिँडेर अथवा हिँड्ने क्रममै रहेछ होइन, तपाईँ हिँड्दै गर्दाखेरि टोयलेट सफा भएन भनेर तपाईँको जागिर चाहिँ फालियो।
हजुर, फालियो भन्नुभयो। अब हामीलाई त्यो त थाहा छैन होइन, के को लागि फालियो त्यो थाहा छैन। तर हामीले गर्नेसम्म, हामीले भ्याएसम्म, हामी 6 जना कर्मचारी कार्यालय सही हौँ, भ्याएसम्म हामी त्यत्रो भवनहरू सफाइ गर्ने उर्ने। अब एक त स्वास्थ्यमा धेरै बिजी हुन्थेँ म, स्वास्थ्यकैमा बस्न सरले पनि मलाई स्वास्थ्य छोडी छोडी तपाईँ अन्त नजानुहोस् भन्नुहुन्थ्यो मेरो सुनिल अधिकारीले। अनि म उहाँ कोही उहाँहरूको ऊ परिरहन्थ्यो, मिटिङहरू परिरहन्थ्यो, दिदीका फाइलहरू आउँछन् राख्नुहोला, कोही औषधि दिन आयो भने दिनुहोला। आखिरी म पढेको मान्छे त होइन, तर मलाई औषधिको बारेमा पुरै थाहा छ। तर मलाई कागजपत्र राख्न यो दीर्घरोगीहरूको हामीले पैसा बाँडिराख्थ्यौँ, 6000 दिन्थ्यौँ वर्षको। त्यसमा पनि कागजपत्र मलाई हेर्दा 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 हेर्दै मलाई बानी पनि परिसकेर मैले त कागज पनि यसबाट तपाईँले पैसा पाउनुहुन्न है, अर्को कागज ल्याउनुहोस् भनेर पनि मैले उहाँहरूलाई सुझाव सल्लाह दिन्थेँ। के के चाहिन्छ भन्दा यो यो चाहिन्छ कागजहरू ल्याउनुहोस् है, तपाईँहरूले दोहोरा फर्कन दुःख नपाउनु होला भनेर सुद्धा मलाई धेरैजनाले फोन पनि गरेर सोध्नुहुन्थ्यो। तर मैले फोनको भरमा पनि मैले दिन्थेँ कुराहरू। तर मलाई के कारण निकालियो, कसरी निकालियो, आखिर मैले नराम्रो गरे भए पनि नराम्रै भनेर हामीलाई एक ठाउँमा राखेर भनिदिए भए पनि हामी खुसी हुन्थ्यौँ।
एकदमै सूचना बिना चाहिँ तपाईँहरूलाई
तर त्यत्रो हामीलाई सूचना बिना हामीलाई थाहै छैन। त्यही त भने सर, हाँसी हाँसी सिरुबारी गयो, आउँदा रुँदै रुँदै आयो, त्यहीँ बुझ्नुहोस् कस्तो हुन्छ भन्ने कुरा है। अब त्यस्तो भइसकेपछि सबैको मनलाई सबैको उसलाई दुखी हुन्छ। जो हेर्नुहोस् गरिरहेको खाइपाएको आएको होइन, म पनि 4 जना परिवार त्यसैबाट पालिराखेको थिएँ। आज उहाँहरूले किन यस्तो गरिदिनु भयो मपट्टि होइन, उहाँहरूले राम्रो मनले राम्रो खुसीले भनिदिए भए म खुसी भएर उहाँहरूलाई नमस्कार भनेर म छोडिदिन्थेँ।
तपाईँले उपाध्यक्षले फालेको तपाईँको जागिर चाहिँ फालेको भन्नुभयो।
मेरो जागिर फाल्नेमा उपाध्यक्ष र हाम्रो 2-3 नम्बरको वडाध्यक्ष के अरे वडाध्यक्ष वडा अध्यक्ष नारायण बहादुर कार्कीले मेरो जागिर फाल्नेमा यिनी दुईटाको ठुलो हात रहेछ, मलाई थाहा थिएन। तर पहिला पहिला अलिअलि सुनिन्थ्यो जागिर जान्छन् को कोनका जान्छन् भन्ने मात्रै थियो। तर जागिर जान्छ भनेर के सबै करारकालाई फालिदिएको भए हाम्रो मन रुन्थेन। अब 81 जनाको म्याद थप्ने अनि हामी 10 जना त्यहाँका हामी बोझ भएका रहेछौँ भन्ने कुरो बुझ्न पर्यो हामीले है।
एक हिसाबले हेर्दाखेरि तपाईँहरूको एउटा पार्टीको आस्थाले गर्दा पनि फालिएको हो कि कस्तो के देखिन्छ बाँची?
पार्टीको आस्था त अब त्यो ठाउँमा गएर हामीले पार्टीका कुरा कुनै दिन गरेनौँ, नगरेको कुरा होइन।
हो, एकदम।
एउटा पार्टीमा जो पनि लाग्नुपर्छ। अनि अहिले एउटा पार्टी आयो 4 जना 10 जना फालिदियो, अर्को पार्टी आउँछ 10 जना फालिदियो भने त जनताले त के गरी खाने हो त, के गरी खाने हो? त्यो हामीलाई पनि एउटा बुझाउन पर्यो के। त्यहाँबाट हामी त्यस्तो ज्ञापन पत्र बुझाएपछि अध्यक्ष नारायण बहादुर कार्कीज्यूसित, अध्यक्ष हाम्रो गाउँपालिका अध्यक्षसँग कुरा गर्न जाँदाखेरि के भन्नुभयो भने उहाँले आफ्ना कुरा बताउनु भयो। आफ्ना कुरा हामीलाई चाहिएन, हाम्रा कुरा सुनाइराखेछौँ।
हो।
उहाँले आफ्ना कुरा, ए म स्कुल 6 वर्ष पढाएर मलाई पनि यस्तै गरी निकालेका हुन्, उस्तो गरी निकालेका हुन् भनेर भनेर उहाँले हाम्रा कुरा हामीले कुरा सोधेका जवाब दिने, उहाँको कुरा हामी सुन्नेवाला छैनौँ। अनि त्यसपछि त्यस्तो भइसकेपछि उहाँले के भन्नु, ठिक छ अब हामीले बैठक छिटै राख्छौँ, छिटै राखेपछि हामीले केही न केही निर्णय गर्छौँ भन्नुभयो। अनि उहाँसँग बिदा भएर निस्क्यौँ हामी। निस्केपछि अनि त्यसपछि कान्ता अधिकारी आउनुभयो, बाहिर कताबाट आउनुभयो। आइसकेपछि हामीले के भन्यो भने हामी त्यहाँ कान्ता अधिकारीसँग जाँदा हामी 4वटा महिला मात्रै थियौँ, 5 जना थियौँ, एकजना पुरुष पनि हुनुहुन्थ्यो। 5 जना गएर हामीले किन हामी त अन्यायमा पऱ्यौँ, न्याय माग्न आएका भन्दा के न्याय माग्नुहुन्छ मसँग भन्नुभयो। तपाईँसँग के न्याय माग्नुहुन्छ भन्नुहुन्छ भने हामी अन्यायमा पऱ्यौँ, हामीले खाइपाई गरेर आएको आज जागिर किन निकालियो भन्ने कुरा गर्दा उहाँले एकदमसित म के भनेर जवाब दिनु भने लोकसेवा पास गरेर आउनुहोस् लडेर जागिर खान भन्ने कुरा गर्नुभयो। एउटा के भन्नुभयो भने हामी दोषी खान आएका रहेछौँ, दोषै खाएर 5 वर्ष बिताउने हो, जो जसले जे जे भन्दै रहन् केही मतलब भएन भन्नुभयो उहाँले।
कार्यालय सहयोगी खान पनि लोकसेवा लडेर आउनु पर्यो।
कार्यालय सहयोग गर्न झाडु पोछा गर्न पनि अब लोकसेवा पढेर आएर बल्ल हामीले त्यहाँ झाडु पोछा गरेर पनि उहाँ लोकसेवा पढेर बल्ल झाडु पोछा गर्न जान पर्ने भयो।
उहाँलाई कानुनको विषयमा उहाँले बढी जान्नुभयो कि नजान्नु भएको कि उहाँ आफै बनाउनु भयो?
उहाँले कानुन भने त केही पनि जान्नु भएको छैन, आफैले बनाउनु भयो।
उहाँ आफै बनाउनु भयो।
उहाँले केही पनि जान्नु भएको छैन कि उहाँले यति कानुन पढेर आउनु भएको, कानुनमा जान्नु भएको छैन त्यो भन्ने होइन कार्यालय सहीलाई, त्यो भनेर जवाब दिने होइन।
हो, एकदमै।
उहाँले त कताबाट सन्तुना दिने हो, कताबाट मिठो बोल्ने हो, जनतालाई कताबाट आफ्नो बनाउने हो। भोलि बिहान उहाँहरूले फेरि पनि चुनाव लडेर जितेर आएर त्यो ठाउँमा आएर काम गर्नु पर्ने वातावरण गर्न पर्ने हो भनेपछि उहाँहरूले किन हामीलाई यस्तो गर्नुभयो, हामीलाई यो न्याय चाहिन्छ।
हो, उहाँहरूले चाहिँ जस्तै तपाईँलाई एउटा टोयलेट सफा नगर्दा मात्रै उहाँहरूले कारण देखाउनु भयो।
हो, कारण त्यही देखाउनु भएको छ, तर त्यो कारण पनि एकदम झुटो छ। तर के भयो भने एक दिन त्यो सिमेन्ट गरिराखेको ठाउँ हो, सिमेन्ट झरिराखेको थियो। फेरि हाम्रो पहिलाको उपाध्यक्षहरू म्याडमलाई त्यो त्यहाँ कार्यालयमा बस्न खासै धेरै बस्नु भएन, उहाँहरू बस्नु होइन, उपाध्यक्षकोमा मात्रै छ बाथरुम भएको भन्ने। अनि के भयो भने एक दिन उहाँहरू आउनुभयो, सर म ढाँट्न जान्दिनँ, सर आउनुभयो अनि टोयलेट फोहोर रहेछ भन्नुभयो। भनेपछि म्याडम केमिकल, यसमा केमिकल राख्नुपर्छ, सिमेन्ट टाँसिएको यो जाँदैन, केमिकल ल्याएर सफा गरौँला भनेर यति भनेपछि उहाँले पनि घोसो घोसो पार्नुभयो। पारेपछि गएन, नगएपछि ए जाँदो रहन्छ भन्नुभयो। अर्कान दिन वीरबहादुर कुँवर दाईले केमिकल कताबाट ल्याउनु भयो र मैले दाई कहाँ जानुभएछ कहाँ जानुभएछ खोज्दै खोज्दै जान्छु भन्दा मैले बाथरुममा भेटेँ। दाई के गर्नुभएछ भन्दा हेर्नु न हिजो लिएर गएन के अरे आज ऊ गरेछु भनेर त्यहाँबाट उहाँले घोचिरहनु भएको थियो। अनि मैले पनि पानी सानी राखिदिएँ, ओरे सफा भयो। अनि दिनदिनै हामी त्यत्रो कार्यालयमा हामीले सबैभन्दा पहिला सफाइ भनेको अध्यक्ष उपाध्यक्ष हाकिम सरको कोठा गरिदिन्थ्यौँ। तर त्यो गर्दा पनि हामीलाई राम्रो भएन भने पार तिनीहरूलाई राम्रो, हामीलाई राम्रो गरेन, तिनीहरूलाई पनि जिन्दगीभरि राम्रो नहोस्, मैले जानेको कुरा हेर्नुहोस्। तर
एउटा कानुनी प्रक्रियाले हिसाबले हेर्दा पनि उहाँहरूले त एउटा कर्मचारीप्रतिको अन्याय प्रत्यक्ष देखिन्छ।
अन्याय एकदम अन्याय, एकदम के एकदम बोल्न पनि ढङ्ग नै, केही पनि नै, एकदम के त्यस्तालाई भोट दिएर जिताउने मान्छे पनि तिनीहरू खेरै गएका हुन्। एउटा त्यो कुर्सीमा बसिसकेपछि त्यो घुम्ने कुर्सीको पनि केही न केही मान्यता राख्न पर्छ,
उहाँले चाहिँ एउटा सबै जनताले जिताएर उहाँलाई त्यहाँसम्म लगेपछि कुनै पनि पार्टीको आस्था उहाँले गर्नै हुन्न।
राख्नै हुन्न।
उहाँले चाहिँ त्यो खालको
हामीले पनि त्यो पार्टी यो पार्टी त्यो पार्टी भन्ने आस्था राख्न हुन्न, उहाँले पनि राख्नु हुन्न। उहाँले सम्मान व्यवहार गर्नुपर्छ, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे जे होस्, उहाँले त्यो कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेपछि यथार्थ गर्नुपर्छ, चाहे बुढो आओस्, चाहे भर्खरको आओस्, चाहे बच्चो आओस्, तर उहाँले एउटा सम्मान व्यवहार गर्न जान्दै जान्नुहुन्न।
हो एकदमै हो
मैले डाइरेक्ट भनिदिन्छु, उहाँ बोल्ने ढङ्गै छैन। बोल्ने ढङ्ग भएको भए हामी त्यस्ता गुहार खोज्दै जाँदाखेरि उहाँले त्यस्ता जवाब दिएर आउनु बस्नुहुन्थेन।
10 10 जनालाई कर्मचारीलाई फालिदियो, त्यो पनि इन्जिनियरलाई पनि फालिदिएको छ।
10जनालाई निकाल्न फाइल लियो एकदम इन्जिनियर एकदम
6 महिनामा आइएन भने एक वर्षको त्यो जे जे आएको छ अहिले यो उसका लागि बजेट आएको छ त्यो पनि फिनिस हुने सम्भावना धेरै हुन्छ।
उहाँले छ एकदम छ।
त्यस्तो भयो भने उहाँहरूले के भन्नुहुन्छ त्यो विषयमा?
त्यस अब त्यो विषयमा त के भन्नुहुन्छ उहाँहरूलाई, अब उहाँ यस्तो, उहाँ छोरो मान्छे हो, उहाँ पढे लेखेको हुनुहुन्छ, जहाँ गएर पनि जागिर खान सक्नुहुन्छ, उहाँ त्यत्तिकै हात खुम्चाएर कोखीलाई मुनि हात चेपेर बस्न पर्दैन। उहाँहरूलाई कम्प्युटर अपडेटरहरू पनि पढेर आउनु भएको छ, उहाँहरूलाई पढ्नु भएको छ, उहाँहरूलाई पनि केही छैन। दुःख भनेको हामी कार्यालय सहयोगी, हामी जहाँ झाडु पोछा गर्नेको जागिर खोसेर उहाँहरूले के हामीलाई आएको तलब पनि उहाँहरूले खाने हो र?
हो हो एकदमै
उहाँहरूलाई एक दिनको टिओ उनीहरूलाई 10,000 दिँदाखेरि उनीहरूलाई थोरै हुन्छ। हामी चाहिँ अब महिनाभरि काम गरेर 15,000 दिँदाखेरि हाम्रो जागिर खोस्ने तिनीहरू कहाँ कहाँ के हुन्? मैले त के भन्छु भने त्यो राजनीति जानेकै मान्छे होइन, पढेकै मान्छे होइन। राजनीतिमा रहेको मान्छे र जानेको मान्छेले त केही न केही प्रगति गराएर जनतालाई खुसी बनाएर कर्मचारीलाई खुसी बनाएर हाई हाई गराएर राख्न सक्नुपर्छ। एउटा हामीले महिला हो, उहाँ महिला हो, महिला चाहिँ हामी गुहार माग्न जाँदा त्यस्ता जवाब दिने, हामीलाई गाली खाँदै आछन्, 5 वर्ष बिताउने हो, गाली खाएरै बिताउने हो, अभागी रहेछौँ या रहेछौँ वा रहेछ, धर्म तानी भयो भने चाहिँ त जनतालाई दुःख नदिएर। म त त्यो भन्छु, उहाँलाई त राजनीतिको बारेमा रा पनि थाहा छैन, मैले त त्यसरी भनिदिन्छु उहाँलाई। तर नारायण सरले त्यस्तो नराम्रो भन्नुभएको होइन, नभनेको कुरालाई हामी पनि बोल्नुहुन्न, हामी पनि मरेर जाने हो, मरेर जाँदाखेरि एउटा गाह्रो लिएर जाने, अरू लिएर जाने कसैले कसैलाई पनि छैन। तर उहाँले ठिक छ, पछि अब बैठक राखेपछि कुरा गरौँला भन्नुभएको, उहाँलाई त मैले जो रेक पनि दिन्न, नदिने के अरे।
हामी
तर त्यही अफिसकै 3जना कर्मचारी पनि हामीलाई निकाल्नेमा 3जना कर्मचारीको पनि सहमत रहेछ, तर मैले नाम भन्दिनँ उहाँहरूको, किनभने उहाँहरूको गोप्य नै राखिदिन्छु।
पक्कै पनि अझै उहाँहरूले निर्णय नै अझै हामी एउटा बैठक राख्छौँ, त्यसमा अझै हामी निर्णय गर्छौँ भन्नुभएको छ।
भन्नुभएको छ अध्यक्ष सरले।
त्यो बैठक अझै हामी प्रतीक्षामा छौँ। त्यस पछाडि उहाँहरूले कस्तो भूमिका गर्नुहुँदो रहेछ त्यो पनि हामी हेरौँला अझै पक्कै पनि।
हो, प्रतीक्षामै छौँ। उहाँले नारायण सरले के भन्नुको भने हुन्छ अब मिटिङ राखेर केही कुरा गरेर गर्दै रखौँला हुन्छ भनेर उहाँले मिठो बोली दिएर निस्कनु भएको हो। उहाँ पनि मिटिङमा जाने हतार थियो। मैले नारायण सरलाई कुनै बेला पनि मैले दोष दिन्न, किनभने पर उहाँले हामीलाई हामी गएर नमस्ते भन्दा पनि हामीलाई नमस्ते भनेर हात जोड्नुहुन्थ्यो, उहाँले त परे नमस्ते भन्नुभयो, हात जोडेको हामीले देखिएन। 2 महिना त हामी त्यो कार्यकक्षमा बसियो सँगै पनि, तर त्यस्तो त्यो बानी राम्रो होइन। चाहे रुकुमका होस् चाहे रोल्पाका होस् कर्मचारी होस्, तर राम्रो व्यवहार गर्नुपर्छ, मैले जानेको कुरो। तर त्यस्तो गरेर व्यवहार चल्दैन। त्यस्तो गरेर यो फेरि पनि यस्तो हो कि आफूले फेरि पनि चुनाव जितेर त्यो ठाउँमा आएर जनतालाई हाई हाई गराएर राख्ने वातावरण मिलाउनु पर्छ मैले जान्दा।
एकदमै। हामी अझै त्यही बैठकको प्रतीक्षामा बसौँ र उहाँहरूलाई
त्यो 8 गते हो भन्ने सुनिराखेका छौँ। अब 8 गते पनि केही भएन भने हामी केही न केही कदम चाल्ने चाहिँ छौँ।
एकदमै त्यो पनि पक्कै हुनेछ।
जागिर खान नगए पनि तर कदम चाल्ने छौँ। तर हामीले त किन हामीले चापी शुद्ध लगाइदिने भनेर निर्णय पनि गरेका थियौँ, तर माथिबाट निर्देशन दिनु भएन। नदिएको कारण हामी त्यसरी विपरीत जान हुन्न भनेर हामी गएका होइनौँ।
कानुन विपरीत गर्न हो एकदमै
जान हुन्न, हामी गइयो भने राम्रो हुन्न। हामीलाई गाडोहरू पनि पुलिसहरू पनि हाटथोकबाट जानुभएको थियो, चार चारजना आएर हामीलाई ऊ पनि गर्नुभएको। उहाँहरूले हामीले त्यस्तो शान्तिपूर्ण गर्छौँ, हामी त्यस्तो झगडा त्यस्तो हुलदङ्गा निकाल्दैनौँ भनेर उहाँहरू पनि धेरै खुसी भएर निस्किनु भएको हो। हामी त्यस्तो खानै नपाएर हामी त्यो ठाउँमा जागिर गर्न गएको पनि होइन। हामीलाई एउटा दुःखको उसले गर्दा हामी पनि एउटा केही न केही त्यहाँको हामी पनि एउटा जनता हो है, यो ठाउँको पनि हामी जनता हो है भनेर मात्रै हामी त्यहाँ लड्न खोजेको नि। हामी यहाँबाट तानसिन थियो भने हामी लड्न जान्नौँ।
एकदमै। उपाध्यक्षकै कारणले तपाईँहरूको जागिर गएको हो।
उपाध्यक्षकै कारणले र
पक्कै पनि उहाँले भोलिका दिनमा कानुन बुझेर नीति बुझेर पक्कै पनि त्यो कुर्सीमा बसियोस्, नत्र भने भोलि उहाँको कुर्सी पनि खोसिन धेरै सम्भावना हुन्छ होइन।
पसिना धेरै ऊ छैन, छैन, त्यो त छैन।
त्यही भएर त्यो हिसाबले पनि उहाँले बुझ्नुहुनेछ पक्कै पनि 8 गतेको बैठक कुरा।
8 गतेको बैठक छ भनेर हामीलाई जानकारी आइराखेको छ। 8 गतेको बैठकले के पारित गर्छ, जे पारित गर्छ त्यसै मान्छ। राम्रो गरे गरे, गरेन भने केही न केही गरेरै छोड्छौँ, त्यत्तिकै हामी छोड्दै छोड्दैनौँ। गएर त्यसपछि त त्यो कार्यालयमा भएको कर्मचारीका पनि एक एक नाम दिएर त्यहाँबाट छोड्छौँ हामीले, नत्र भने त्यत्तिकै छोड्दैनौँ। हाम्रा पनि हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि महिला हो, हामीले पनि चार चारजना परिवार पालेरै बसेकै छौँ आजसम्म। तर त्यस्तो गर्न पाइन्न, चाहे म होस्, चाहे अर्को होस्, चाहे अझै अर्को होस्, तर त्यो गर्न पाइँदैन। जनताले भोट दिएर जिताएर त्यो घुम्ने कुर्सी फन फन घुम्ने कुर्सीमा लगेर राख्न जनतालाई पनि सुख छैन। दुःख पाएर कति दिनसम्म लडाइँ गरेर झगडा गरेर अनि खाई नखाई लडेर लगेर जनताले जिताएर लगेर राखेका हुन्। त्यस्तो गर्न पाइन्न। मैले अब मेरो भनाइ यति नै हो, अब अरू मेरो छैन।
हस्, धन्यवाद।
हेर्नुहोस्, नमस्कार, नमस्कार।